केही दिन अगाडि मात्रै आउँदाखेरि यी सबै खेत, यो धानको खेत हरियो थियो, पानी पटाउने चटारो थियो, मारामार थियो त्यो बेलामा। इन्द्रदेव जो चाहिँ नि शनि महाराजको भक्त छ र मन्दिरको काममा दिल खोलेर लागेको छ, ऊ पनि, उसलाई मैले पटक पटक यही ठाउँमा राति पम्पमा रुँगेर, यसरी पम्प रुँगेर चाहिँ नि बस्दै गरेको अवस्थामा मैले लिएर गएको थिएँ घरमा र काम गरेको थियो उसले मसँग। उसको राति बस्ने ठाउँ चाहिँ यहाँ थियो, त्यो पम्प हो उसको, र त्यो पम्पसँग यहाँ चाहिँ बिचरा रातभरि यहाँ बसेर पानी रुङ्ने काम, खेतमा पानी पटाउने काम गर्थ्यो। अब त्यो अवस्था परिवर्तन भएर अब धमाधम कट्नी छ यहाँ। अब कट्नी, यो चाहिँ धान काटेर, अब यो धानको छुटो यहाँ छ, धान काटेर धमाधम चाहिँ धान थन्क्याउने काममा लागि छ यहाँ। अब अहिले यो धान काटियो, एकदमै बच्चाहरू सबै लागेका छन्, घर परिवार सबै मान्छे लागेका छन्। अब यो अर्ली, अब यो चाहिँ नि वास्तवमा मेरो अनुभवको धान कट्ने भनेको मङ्सिर अगहन भन्थे। वास्तवमा अगहनमा चाहिँ धान कटाइको काम हुन्थ्यो। तर अहिले विभिन्न जातका विभिन्न भेराइटीका धानहरू आएर, चाँडो पाक्ने धानहरू आएर यी धानहरू काटेर यसरी चाहिँ बोझाका बोझा बनाएर यसरी लिएर गएका छन्। अब त्यो बोझा बनाएर खेतबाट खरियानसम्म लगेर महिनौसम्म, मैले त 3 महिना 4 महिनासम्म चाहिने दाउनी गरेर त्यसमा चाहिने इन्डियाबाट 60 जना 70 जना काम गर्ने मान्छेहरू हुन्थ्यो सधैँ। उनीहरूले चाहिँ दाउनी गर्थे 3 महिना 4 महिना धानको दाउनी हुन्थ्यो, धान चाहिने हुन्थ्यो त्यहाँ र धानलाई भकारीमा हाल्ने, राख्ने, स्याहार्ने, वर्षभरि खाने त्यसैबाट र घरको सरसामान चलाउने सब काम गर्ने काम त्यसैबाट हुन्थ्यो, बेच्दै लग्दै काम गरिन्थ्यो। अब त्यो क्रम, त्यो दाउनीको क्रम पनि चाहिँ अब छुट्टिएको छ। दाउनी गर्ने क्रम चाहिँ यहाँ यसरी चाहिँ दाउनीको ठाउँ अहिले मसिनले लिएको छ। यसरी घरमै खेतमै थ्रेसर आइपुग्छ। थ्रेसरले यसरी इन्द्रदेवको छोरो यसरी चाहिँ मेहनत गरिरहेको छ। इन्द्रदेवको छोरो सँगै छ यहाँ। शनि महाराज, शनि भक्त इन्द्रदेव पर म कतै देख्छु, शनि महाराजको भक्त यहाँ चाहिँ नि ऊ पनि चाहिँ आफ्नो कर्ममा जुटेको छ, भक्ति पनि छ र भक्ति सँगसँगै कर्म पनि गर्दैछ। यो साह्रै खुसी लाग्दो अवस्था छ। यसमा अब यसरी चाहिँ नि मैले सधैँ देख्ने गरेका अनुहारहरू यसरी धान बोकेर हो, एकदमै एकदमै राम्रो छ, एकदमै राम्रो छ। मेहनत गर्नै पर्छ, गरिब होइन, मनको धनी छ सबैजना, मनको धनी हुनुपर्छ। अनि यसरी पहिले दाउनी हुन्थ्यो महिनौसम्म, मैले भने दाउनी हुन्थ्यो। अब यहाँ थ्रेसरले यसरी चाहिँ नि खेतमै थ्रेसर ल्याएर थ्रेसरले चाहिँ धान दाउनी गर्ने अवस्था छ। यसरी धानको बाला छुट्याउने यो एउटा आधुनिकताको परिचायक त हो, तर के भने जसरी गाउँबाट गोरुहरू विस्थापित भएका छन्, गोरुहरू विस्थापित हुनुको कारणले यो थ्रेसर आएको म त भन्छु। गाउँबाट चाहिँ गोरुहरू विस्थापित भए, त्यसले गोरु गाडाहरू पनि हराए, ट्र्याक्टर आयो। अब यसरी चाहिँ यसरी थ्रेसरले यसरी धान चाहिँ दाउनी गरेर धान रेडी छ। यसरी बोराका बोरा भरेर मान्छेहरू हालिराखेका छन्। धानका कणहरू मेरो शरीरमा पनि आएको छ। मलाई लाग्छ यिनीहरूले मलाई आहा छोरो आएछ धेरै दिनपछि, धानको खेतीमा धानको दाउनीमा छोरो आएछ भनेर धानहरू स्वागत गरेको जस्तो लागेको छ। त्यो कणहरू देख्दाखेरि म खुसी भएको छु। यो मलाई लाग्छ योभन्दा राम्रो खुसी केही हुन सक्दैन। धान खेतबाटै, यो खेत हो, खेतबाटै एकैचोटि दाउनी गरेर बोरामा हालेर घर, खेतबाट दाउनी गरेर बोरामा हालेर खेतमा लगेर चाहिँ बोरामा घर जाने अवस्था छ। सबैले खुसीसँग पाकेको बाली घर भित्राउनुको बेला सबैको मनमा खुसी छ। दुःख, यो चाहिँ दुःखको कर्म हो, तर खुसी के छ भने यत्रो मेहनत गरेर पकाएको गरेको बाली अब चाहिँ घर भित्रिँदैछ। त्यो खुसीमा सबै लागेका छन्। म पनि यिनीहरूको यो खुसीमा सम्मिलित भएको छु। एकदमै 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 आह्लादित, खुसी प्रसन्न। धानको बोझा यहाँबाट आयो, धानको बोझा आयो यहाँबाट। बोझा ल्याएर।
भएको छु, लागेको छ यो। आहा,
सब पूरा न भोला बुढा के पूरा काका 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 सब चीज पूरा भए गेल बुझल सब चीज।
कतै काम कैली तू धान खेतमै? हाँ, अब खुसी भएको छ धान फलेर। कुन धान है?
सुखाको है काका।
के धान रे?
सुखाको।
सुखादो होइन, मङ्सिरमा धान हुन्थ्यो त किन यो के हो यो? मैले देखेको धान त मङ्सिरमा हुन्थ्यो, यो के धान आयो?
हजुर। यो सबै काका आँसु हो।
आँसु हो?
हजुर, सबै आँसु।
ए ल, आफ्नो गाउँमा घरमा यो मान्छेहरूसँग आएर यसरी रमाउन पाउँदा धानको खेती, धानको परिवार, धानकोसँग बेग्लै आनन्द, बेग्लै आनन्द। शेषरले मलाई हात छुन आउला, लुगा लाग्ला, तर ठिक छ, लुगा लाग्नु हात छुन आउनु ठिकै छ, केही समस्या छैन। तर यो खुसियाली महिना छ, सामेल हुन पाउनुको खुसी बेग्लै छ, खुसियाली महिना छ, सामेल हुन पाउनुको खुसी नै बेग्लै छ। धानको धान दाउनी गर्ने क्रम जारी छ, सुक्खा बिउको धान जारी प्राय यहाँ मान्छेहरू यहाँ आइरहेका छन्। अब धान सँगसँगै यसरी धानमा यो चप्पल, मैले वास्तवमा चप्पल बाहिरै खोलेर गएँ, यो परम्परा हो। चप्पल लगाएर यहाँ तपाईँले कसैलाई पनि, हामीले कसैलाई पनि चप्पल लगाएर काम गरेको देख्दैनौँ। सबको खुट्टा खाली छ, सबको खुट्टा खाली छ, सबको खुट्टा खाली छ, सबैको खुट्टा खाली छ। यो चप्पल नभएर होइन, चप्पल नभएर होइन, यी मान्छेहरूको चप्पल छ, चप्पल यहाँ खोलेका छन्, चप्पल यहाँ खोलेका छन्। यो के भने अन्नलाई सम्मान गर्ने एउटा जुन परम्परा छ, खानेकुरा जुन अन्नलाई सम्मान गर्ने परम्परा छ, त्यसले गर्दाखेरि अन्नलाई जुत्ता चप्पलले टेकेर सह हुँदैन, राम्रो हुँदैन भन्ने सोचका कारण चप्पल बाहिर खोलेर अन्नलाई यसरी टेकेर अन्नसँग काम गरिरहेका छन्। अब यिनीहरूले धान धमाधम छ,
तीन गो बटुआ में आलो।
धानको यसरी आयो, धानको बोझा आयो, धानको बोझा आयो। मस्त मौलाहरू यहाँ खैनी मारेर बसेका छन्। मस्त मौलाहरू मक्ख पर्ने मान्छेहरू खैनी मारेर बसेको छ। सूर्यास्तको बेलामा खैनी मारेको छ, ऊ आनन्दमा छ। मस्त मौलाहरू चाहिँ खैनी मारेर बसेका छन्। कोदालोले केही दिन विश्राम पाएको छ, हँसुवाले केही दिन विश्राम पाएको छ। अब यो धानका ठुटाहरू यसरी अब यो अर्को बालीको प्रतीक्षामा आएको छ। यो धान सँगसँगै धानको आलीमा रोपिने यो अर्को चिज के हो भने यो दलहन हो। यो रहडी, अरहरको दाल चाहिने, रहडीको चाहिने खेती हो यो रहडीको दाल, यो रहडीको दाल हुन्छ। अब यहाँ भात पाकेको छ, यो दाल हो। भात र दाल सँगसँगै भइरहेको छ यहाँ। भात र दालको काम चाहिँ सँगसँगै भइरहेको छ। तरकारी छेउछाउबाट कतै कतै लगाउँछन् भनेदेखि यो पनि ठिक छ। तर मैले उनीहरूलाई भने यो बेलको गाछी हो यहाँ, यो बेलको गाछी छ यहाँ। साँझ सूर्यास्तको बेला भयो हुन लागेको छ, बेलको गाछी हो। म हेर्छु खेतीको परम्परा बदलिनुले दुःख लागेको छ। खेतीको परम्परा बदलिएको छ, पानी कम भएको छ। यसरी चाहिँ पानी कम हुनाको कारणले पम्पहरू जहाँ पनि आएको छ, विद्युतीय मिटरहरू लागेका छन्, जडान भएका छन्। रातभरि पानीले चाहिँ पानीको जोहो गर्नुपर्ने आवश्यकता छ। यसरी चाहिँ नि पानीको कोलाहल छ तराईमा, र त्यो पानीको कोलाहलको कारण बुझ्न सकेका छैन यिनीहरूले। र मैले उनीहरूलाई भने कृपया जनी गरेर यो इक्लिप्टस जातको चाहिँ नि जुन रुखहरू छ, भिक्स भन्छ यिनीहरू, यो इक्लिप्टस जातको चाहिँ नि युकलिप्टस जातको चाहिने रुखहरू कम गर कृपया, यसले गर्दाखेरि तिमीहरूको खेतीमा असर हुँदैन। सबैतिर भिक्स भन्छ। अब चाँडो चाँडो उत्पादन हुने, चाँडो हुने भएको हुनाले अब यो चाहिँ यो सिमसार जमिनलाई सुक्खा जमिनमा परिणत गर्ने यो सबभन्दा ठुलो ड्रायर हो, वाटर ड्रायर। यसले यति पानी खान्छ भनेर साध्य छैन। त्यसैले यो प्रमाणित भएको कुरो हो। यो जातको रुखले हामीलाई फाइदा यो धानको खेतीमा खास गरी धानलाई सबभन्दा बढी पानी चाहिन्छ। धानको खेतमा यसरी चाहिँ धानको खेतमा सँगसँगै लाइन लगाएर यसरी भिक्सको इक्विलिप्टस जातको रुखहरू रोपिनाले त्यो पानी क्रमशः अब सेलाउँदै जाने अथवा त्यो पानीको चाहिँ मूल घट्दै जाने अवस्था पक्कै हुन्छ। यो बेल पनि टिपेर एउटा झारेका छन् यहाँनिर बेलको रुखबाट। यहाँ मेरो सरसामान यहाँ छ, सबै कुरा मेरो चिजहरू यहाँ छन्, आफूले यहाँ राखेको छु। यो दाल, रहरको दाल, अरहरको दाल चाहिँ यहाँ छेउपट्टि चाहिँ तयारी छ। भारतमा तुर भन्छ क्या यसलाई, तुर भन्छ, तुरको दाल भन्छ, त्यो छ। त आँपहरू welcome छ। अब आँप, अब धानको खेतको बिचमा आँप लगाएको छन्। यो आँपको रुखहरू पनि सँगसँगै हुर्किँदैछ, त्यो welcome छ। यो चाहिँ हुनसक्छ। पछि चाहिने धान चाहिने यिनीहरूले छोड्यो भने पनि त्यहाँ अरू कुरा होला, आँपले चाहिँ उत्पादन सुरु गर्छ। यसरी चाहिँ खेतमा चाहिँ आँप लगाइएको छ, आँपहरू चाहिँ ठिकठाक छ। तर के भने यो धानको छेउमा सिमसार जमिनमा जहाँ चाहिँ पानी बढी हामीले पटाउनुपर्छ, पानी बढी चाहिँ प्रयोग गर्नुपर्छ, धान जस्तो खेती गर्ने ठाउँमा यो यसरी इक्विलिप्टसको लाइन लगाउनु त्यो चाहिने कतै प्रिय छैन, कतै पनि स्वस्थकर छैन। खेतको माटोको लागि, किसानको अर्थतन्त्रको लागि कतै पनि यो स्वस्थकर विषय होइन। यो इक्विलिप्टस जातिको चाहिने यसरी बिरुवा, बिउ चाहिने बिरुवा लगाएर इक्विलिप्टसको चाहिने पुरा यो अब यो एक दिन जङ्गल हुन्छ। यो इक्विलिप्टस सबै पुरै इक्विलिप्टस लगाएका छन् यिनीहरूले। मैले भने यिनीहरूलाई, ए यो चाहिँ नि पैसा त तिमीहरूलाई देला यसले, तर के भने तिमीहरूको खेतीको भ्यालु यसले खेतीको चाहिँ नि पानी खत्तम गरेपछि खेती सुक्खा हुन्छ। खेती सुक्खा भएपछि के खेती गर्छौ? किसानले खेती नगर्ने हो भने जान्छ कहाँ? अब त्यो छ अवस्था। किसानले खेती गर्नुपर्छ, खेतीको हालत बिग्रिएर चाहिँ नि यस्तो हालत हुन्छ। त्यसैले अब आजको दिन किसानहरूको दशा सुध्रियोस् भन्ने कामना साथ यो धानको फसल भित्र्याएका सारा मेरा दाजुभाइ किसानहरूलाई बधाई दिँदै यो पारिवारिक मित्रता, पारिवारिक एकता र यो फसलको सफलता जारी रहोस् हरेक वर्ष, हरेक दिन, हरेक महिना, हरेक काल, हरेक समयमा। शुभकामना, असीम शुभकामना। धन्यवाद। हरि शरणम आमा, जानुका शरणम। यो प्रचण्ड गर्मीको मध्यमा यो धानको काम, धान थन्क्याउने काम जारी भइरहेको छ। अब यो प्रचण्ड गर्मीको एउटा चाहिने सङ्केत भनौँ अथवा चाहिने परिचायक भनौँ, यो छिचिमिराहरू यो चाहिँ यसरी यो किरा निस्केर कागहरूले, चराहरूले चाहिँ भोज गर्ने एउटा यो चाहिँ मौका पनि हो। यी छिचिमिराहरू चाहिँ यसरी चाहिँ अब निर्बाध रूपले चाहिँ त्यो भुइँमुनि भएका चाहिँ किराहरू यसरी निस्किन्छन् बाहिर, अनि यो यी यसरी त्यो भित्र भूगर्भ तातो भएपछि उनीहरू खप्न सक्दैनन् र बाहिर निस्किन्छन्। अनि त्यसपछि कागहरूको यहाँ भोज लाग्छ। यसरी कागहरू चाहिँ नि रमाएर उनीहरूलाई भोज लागेको छ। एकातिर खेतमा किसानहरू खुसी छन्, आफ्नो वर्षभरिको धान भित्राउन पाएका छन्। एकापट्टि कागहरू खुसी छन्, गर्मीले छिचिमिरा निस्केर, छिचिमिराहरू चाहिँ किराहरू निस्केर उनीहरूले खान पाएका छन्, रमाएका छन्, काँका र कोको गरेर। आहा, यो दृश्य मनमोहक छ। यो चाहिँ नि सबैको लागि कल्याणकारी। अन्योन्याश्रित पृथ्वी हाम्रो प्रकृतिको एकअर्कासँग हामी कसरी चाहिँ जोडिएका छौँ। गर्मी हुन्छ, गर्मीले छिचिमिरा निस्किन्छ, छिचिमिरा निस्केपछि त्यो छिचिमिराले चाहिँ बालीसाली खानेहरू काम हो, त्यो छिचिमिरालाई कागले खाइदिन्छ यसरी। भनेपछि कागलाई मार्नु भएन, कागलाई हामी पूजा गर्छौँ, किनभने यसले चाहिँ नि बाली नालीमा हानि गर्ने खालको किरा फट्याङ्ग्रा खाइदिन्छ। त्यसैले सबै कुरासँग हामी प्रकृतिसँग अन्योन्याश्रित छौँ। हाम्रो सम्बन्ध कति गहिरो छ प्रकृतिसँग, यी सबै कुराले देखाउँछ। जय जय होस्, कागको भोज कि जय।